अंशु गौतमको बलात्कारपछि हत्या, 59 वर्षीय छिमेकी पदम बहादुर पक्राउ।
चप्पलहरू यत्रतत्र छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला।
2 महिनादेखि मोरङ प्रहरीले चुनौतीपूर्ण रूपमा अनुसन्धान गरिरहेको 13 वर्षीय अंशु गौतम हत्या प्रकरणको अभियुक्त पहिचान गरी पक्राउ गरिएको छ।
त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ।
मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 की अंशु गौतमको बलात्कारपछि हत्या आरोपमा उनका 59 वर्षीय छिमेकी पदम बहादुर अधिकारीलाई प्रहरीले आइतबार सार्वजनिक गरेको हो। कञ्चनपुरकी निर्मला पन्त प्रकरणमा जस्तै प्रहरी असफल भयो भन्ने आलोचना बढ्दै जाँदा अन्तत घटना भएको 2 महिनापछि प्रहरीले प्रमाणसहित अभियुक्त पक्राउ गरी घटनाको रहस्य खुलाएको छ।
यो कसले हुन सक्छ भन्ने कुरा चारैतिरबाट अनुसन्धान गरेपछि र अहिले पदम बहादुर अधिकारीले यो घटना घटाएको भन्ने कुरा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि स्पष्ट भयो।
घाँस काट्न लगेर जबरजस्ती करणी, त्यसपछि हत्या। गत असोज 21 गते दिउँसो अंशु आफ्नै साथी युरिका मतरासँग नजिकैको स्कुलमा खेलिरहेको बेला पदम बहादुर त्यहाँ पुगेका थिए। युरिकालाई 5 रुपैयाँ दिएर पठाएपछि उनले अंशुलाई घाँस काट्न सघाउन भन्दै फकाए। जंगलमा पुगेपछि उनले जबरजस्ती करणी गरेको र प्रतिकार गर्दा हातले घाँटी थिचेर हत्या गरिएको प्रहरीले अनुसन्धान देखाएको छ।
यो कसरी घटना भयो भन्ने कुरा, घटनाको बेहोरा पनि म यहाँहरूलाई अलिकति स्पष्ट पार्छु। यसमा चाहिँ 21 गते दिउँसोको समयमा अंशु गौतमलाई निजकै साथी सँगै अंशु गौतम खेलिरहेको अवस्थामा अभियुक्तले फेला पार्छन् र अभियुक्तले अंशु गौतमको साथी युरिकालाई 5 रुपियाँ पैसा दिएर दिदी कहाँ हुनुहुन्छ भनेर दिदीलाई खोज्न पठाउँछन्। त्यसपछि मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति, अभियोग लागेको व्यक्ति पदम बहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटर भित्र जङ्गलमा लगेको अवस्था देखिन्छ।
शङ्का छुटोस् भन्ने उद्देश्यले त्यसपछि हँसियाले घाँटी रेटेको तथ्य पनि खुलेको छ। हत्या गरेर कुनै शङ्का नहोस् भन्ने हेतुले सदाझैँ उनी घाँसको भारीसहित घर फर्किएको प्रहरीले जनाएको छ।
बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ।